नमस्ते, म अरविन्द तामाङ है। हामी चाहिँ यो समुच्चा डल्लै यो टुटीहट्टा हो। हाम्रो मिनिमम 150 घरहरू छ। र हामीले चाहिँ के गर्नु चाहेको भन्दाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ अब पहिला ग्रिन एन्ड क्लिन भिलेज भनेर हामीले बनाउनु चाहेको है। तर त्यो बनाउनु लागि चाहिँ पहिला आफू नै अब यसरी फिल्डमा उत्रिनु पर्ने रहेछ। त्यही कारण चाहिँ आज चाहिँ यो हामीले इन्डिपेन्डेन्ट डेको उपलक्ष्यमा यसलाई नै छेक पारेर साइट निकालेर चाहिँ हामीले चाहिँ गाउँमा अब प्लास्टिक मुक्त पनि बनाउने अनि बाटोहरू सरसफाइ है। यो बाटो मात्रै नभएर अब नेक्स्टमा चाहिँ हामी गाउँभित्र पनि पस्नेछौँ। हाम्रो यो टिम भनौँ या हाम्रो यो ग्रुप भनौँ है, यसमा चाहिँ अब कसैलाई करकाप छैन र सबैजना आफ्नो स्वेच्छाले नै आउनुभएको छ। यहाँ साना साना कलेज पढ्ने नानीहरू हुनुहुन्छ है, हाम्रो यहाँ आइसिडिएसका म्याडमहरू पनि हुनुहुन्छ। र हामीले चाहिँ के गर्नु चाहेको भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ प्लास्टिक चाहिँ मुक्तै होस् है। अनि मान्छे यो चाहिँ आज हाम्रो एन्ट्रेन्स भयो नि त, जुन चाहिँ यो तपाईँले अघि सुरुबाट खिच्नुभएको थियो नि है, यो चाहिँ हाम्रो एन्ट्री हो गाउँको। र यहाँ चाहिँ पहिला आउँदा चाहिँ फर्स्ट इम्प्रेसन भन्छ नि, अब त्यो चाहिँ राम्रो देखोस्, आज चाहिँ सुरु त्यहाँबाट गरेको। अनि अब हाम्रो भावीमा भविष्यमा चाहिँ के छ भन्दाखेरि गाउँभित्र पनि पसेर सरसफाइ गर्ने है, अनि सिकाउने मान्छेलाई। अब रात दिन त लाइफ टाइम त हामीले पनि गर्नु त सक्दैनौँ, तर मान्छेलाई चाहिँ सिकाउने क्या, आदत बनाउने कि यो प्लास्टिक यसरी फ्याँक्नु हुँदैन होइन, यो मैला यसरी फ्याँक्नु हुँदैन भन्यो भने त यो त एउटा तपाईँलाई आदत हो नि त। जसरी मोबाइल बोक्दा गोजीमा घाँडो हुँदैन भनेदेखि त आदत मान्छेलाई लागेपछि त उसले त आफू साफसफाइ बस्नु सक्छ। घर त सफाइ हुन्छ कि, तर हाम्रो सराउन्डिङ जुन चाहिँ छ नि, हामीले चाहिँ 100 वर्ष बादको पनि सोचेको नि त। हाम्रो नाता नातिनीहरूलाई चाहिँ हामीले के उपहार दिएर जानु सक्छौँ होइन? यो गाउँलाई हाम्रो बाजेले हामीलाई अब राम्रो गाउँ छोडेको थियो होइन, हामीले अझै त्यसलाई अलिक राम्रो बनाएर चाहिँ हाम्रो छोराछोरी नाता नातिनीलाई छोड्ने विचारहरू गरेको छौँ है। अनि यहाँनिर एउटा सानो एउटा वर्ड पनि छ जुन चाहिँ यो ब्याजमा लेखिएको छ है, म अनि मेरो गाउँ। म अनि मेरो गाउँ भनेको चाहिँ यो हाम्रो गाउँ जहाँ चाहिँ हामी जन्म्यौँ, हुर्क्यौँ है, यति अब यतिको एजहरूसम्म भइसक्यो होइन। र म अनि मेरो गाउँ पुर्खाले रोजेको ठाउँ, हाम्रो जीवनको एक दिन दिएर यो हाम्रो गाउँलाई साफसफाइ गरौँ भन्ने मात्रै एउटा यो हाम्रो मोटो छ। र अब फ्युचरमा त्यस्तै प्लानिङहरू छ, अझै गाउँ गाउँ भित्रभित्रै नै पस्ने छ, तर अहिले चाहिँ हामीले इनिसियल स्टेजमा चाहिँ यो तपाईँको एन्ट्रेन्स सफा गरेको नि। र यस विषय
सायद यो प्रोग्राम तपाईँहरूले सुरु गर्नुभएको है?
हजुर, यो आजदेखि नै सुरु गरेको, तर हाम्रो प्लानिङ चाहिँ पहिल्यैदेखि थियो। अन्त यसको मुख्य श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि चाहिँ पहिल्यैदेखि यो बाटो सफा गरौँ, गाउँ सफा गरौँ भन्ने चाहिँ अब हाम्रो सोचहरू थियो केटाहरूको। यहाँ जस्तै हाम्रो अजय कुमार तामाङ हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो बारम्बार कि बाटो सफा गरौँ भनेर है। अनि सडनली एउटा प्रोग्राम चाहिँ अस्ति कसरी बन्यो भन्दा हामी ममता पार्कमा सफाइ गर्नु गएको थियौँ। अनि त्यहाँ चाहिँ यहाँ हाम्रो निरो म्याडम आइसिडिएसको हुनुहुन्छ, उहाँले चाहिँ दाजु बाटो पनि गाउँ पनि सफा गरौँ न भन्दाखेरि चाहिँ यो हामीले प्रोग्राम सेट गऱ्यौँ। हाम्रो यो सराउन्डिङमा त अब टुरिस्ट प्लेस जस्तै भइसकेपछि यो तेर्सो त हामीले यहाँनिर पङ्खाको रुखहरू पनि रोपेको छौँ है। अब अलिक दिनमा त्यहाँ टुरिस्ट प्लेसहरू बनिन सक्छ, तर हामी चाहिँ बिल्कुल नै हाम्रो एन्ट्रीमा चाहिँ हामी प्लास्टिकहरू सायद नै फ्याँक्नु दिँदैनौँ होला, यो प्रावधानहरू मिलाउँछौँ। किनकि हाम्रो यहाँनिर टुप्पा टुटी डाँडा भन्छ है, टुटी हट्टा छिर्ने चाहिँ टुटी डाँडाबाटै छिर्नुपर्छ। र हामी चाहिँ बाटोमा यो प्लास्टिकहरू फ्याँकेको देख्यौँ भन्यो भने चाहिँ अब गाली गरेर र उसलाई केही गरेर त हुँदैन, तर उहाँलाई चाहिँ अब उहाँको आदत चाहिँ सुधार्नुको लागि चाहिँ हामी उहाँलाई के भन्नु अब तपाईँलाई मोटिभेट चाहिँ गराउँछौँ कि यो प्लास्टिक यसरी नफ्याँक्नु भनेर। हामीले देख्यौँ भने, प्लस डढाउँदै गरेको देख्यौँ भने पनि हामी चाहिँ उहाँलाई यो नजलाउनुहोस्, यो जलायो भनेदेखि हाम्रो स्वास्थ्यमा असर पर्छ भनेर चाहिँ हामी चाहिँ अब लागि परेको छौँ त्यो माथि चाहिँ।
नमस्ते, म निरु राई, लप्चू टुटेहट्टा निवासी। आज हामी चाहिँ सम्पूर्ण गाउँवासीहरू मिलेर चाहिँ यो बाटो सफाइ गर्ने एउटा अभियान चलाइरहेका छौँ। सरकारले बनाइदिएपछि त अब सफा गर्ने काम हामी हरेक गाउँवासीको नै हुन्छ। त्यही सोच राखेर हामी पनि अब हाम्रो गाउँलाई स्वच्छ बनाऊँ, प्लास्टिक मुक्त बनाऊँ भन्ने उद्देश्य लिएर चाहिँ अघि आएका छौँ। र हामीलाई सम्पूर्णले आफ्नो बहुमूल्य समय दिएर यहाँ आएर साफसफाइ गरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
कडक चाय।
हेलो,
नमस्ते, म चाहिँ लप्चूबाट फ्रेन्सिका तामाङ। अन्त आज चाहिँ हामी यसरी 15 अगस्तको दिन चाहिँ यसरी लप्चूवासीहरू चाहिँ सबै साफसफाइको लागि निस्केको छौँ। अन्तखेरि चाहिँ म आजको दिनमा मात्रै हामी ननिस्केर चाहिँ अरू दिनमा पनि यसरी निस्क्यौँ होइन। आज चाहिँ यति भयो, अब आशा गर्छु आउँदो दिनहरूमा अझै मान्छेहरू आउँछ होला भनेर। अझै अन्त हाम्रो युथहरूलाई, अहिले युथहरू मैले त्यस्तो देखेको छुइनँ यहाँनिर, अब कम्तीमा छु, तर आशा गर्छु आउँदो दिनहरूमा सबैजना आएर यसरी नै साफसफाइ गरिदिने र बाटोतिर यसरी मैला फोहोर नफेलिदिने, बाटो बाटोमा डस्टबिनहरू राखेको छ, त्यो युज गरिदिने है। हाम्रो गाउँ समाज हामी आफै सफा राख्नुपर्छ।